Good morning friends, City Hotel Limited यो कम्पनीको मूल्य राम्रै थियो, 900 950 हजारकै वरिपरि हैन, 800 प्लस। र यसले यहाँनिर राइट सेयरको मूल्य समायोजन गरे पछाडि यसको मूल्य यो एरियाबाट सुरु भयो र यो सुरु भइसके पछाडि यसको मूल्यमा खासै वृद्धि हुन सकेन है, अनि घट्दै क्रममा थियो, साइडवेज बसिराखेको थियो। र यो एरियामा आइसके पछाडि यसको त्यो जुन 80% चाहिँ राइट सेयर थियो, यो चाहिँ के भयो त, लिस्टिङ भयो। यो लिस्टिङ भइसके पछाडि यसको मूल्यमा अझै गिरावट आयो र यो गिरावट आइराख्दाखेरि हिजो 22 डिसेम्बरमा हैन यो कम्पनीको एउटा रिभर्सल क्यान्डल चाहिँ बनेको छ ग्रिनमा हैन। हिजोको मूल्य चाहिँ घटेको छ, किनभने यसले हिजो 467मा ओपनिङ गरेर यसले क्लोजिङ चाहिँ 470मा गर्यो तपाईँको। तर अघिल्लो दिनको जुन क्लोजिङ छ 473 रुपियाँ 30 पैसा, त्योभन्दा तल 470मा क्लोजिङ गरे पछाडि यसको 3 रुपियाँ 30 पैसा घट्यो। तर ग्याप डाउन ओपन गरेर अलिकति माथि क्लोजिङ गरेको भएर क्यान्डल चाहिँ ग्रिन बनेको छ र एउटा यो चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ र यसले रिभर्सलको सङ्केत चाहिँ गर्छ। अब किन यो स्टकको बारेमा तपाईहरुको माझ मैले कुरा लिएर आइराखेको छु भने अब यो चाहिँ तपाईको यो स्टकको बारेमा चाहिँ अब हामीले क्लोजली वाच गरिराख्नु पर्ने कुरा हो। त्यो हिसाबले मैले तपाईहरुको माझमा यसलाई लिएर आएको छु र यसलाई चाहिँ अहिले किनिहाल्ने भन्दा पनि क्लोजली वाच गरौँ। यसको कहाँनिरबाट चाहिँ एउटा बाई भ्यालिड हुन्छ त्यहाँबाट हेरौँला। अहिले केही नभए नि यही रिभर्सल क्यान्डल जुन छ यसको यो इन्भर्टेड ह्यामर यसको चाहिँ विक माथि टपमा तपाईँको 480सम्म गएको छ। 480 भन्दा माथि चाहिँ एउटा क्लोजिङ गरोस् भन्ने हो, त्यस पछाडि मात्रै हामीले हेर्नु सकिन्छ होला, नभए अहिले नै हामीले डिसिजन लिन सकिँदैन। सानो सानो टाइम फ्रेममा हेरेर हामीले एउटा डिसिजन लिन सक्ने हुनसक्छ। फर्स्टमा त अब हामीले 15 मिनटको हेर्दाखेरि यही लेभललाई ब्रेक गर्नुपर्ने देखियो, यसको भनेको 474कै लेभलमा ब्रेक गर्नुपर्ने देखिएको छ। सानो सानो टाइममा हामीले इन्ट्रीको लागि चाहिँ सानो टाइम फ्रेममा हेरेर सानो टाइम फ्रेममा एउटा चाहिँ ल अब यो चाहिँ बाई भ्यालिड हुनसक्छ है भन्ने भयो भने मात्रै हामी यसमा इन्ट्री गर्न सक्छौँ। यो एकदमै होटल सेक्टरमा एकदमै लो प्राइसमा छ हैन, त्यसले गर्दाखेरि हुन त अब यसको राइट सेयर आइसके पछाडि यसको अब अलिकति भोल्युम बढ्यो पनि, सेयर सङ्ख्याको पनि बढ्यो हैन। तर अब यसलाई क्लोजली वाच गरेर ट्रेडिङको लागि रेगुलर वाच गर्यो भने चाहिँ यसले कुनै टाइमिङमा एउटा राम्रो ट्रेडिङको अवसर दिन सक्छ भन्ने लाग्छ। त्यसैले यसलाई क्लोजली वाच गरौँ हैन। अब यसको तपाईँको आरएसआईहरूलाई हेऱ्यो भने पनि तपाईँको अब 24मा आएको छ, अब त्यति धेरै नघट्ला भन्ने लाग्छ हैन। सो त्यसैले अलिकति हेरौँ, क्लोजली वाच गरौँ, अनि त्यस पछाडि एउटा डिसिजनमा हामी जान सकिन्छ होला। सिटीको बारेमा मैले तपाईँहरूलाई जस्ट क्लिक मात्रै गराउन खोजेको हो है। Thank you for watching.